नमस्ते साथीहरू, आज यस भिडियोमा मुड र ब्राकेटमा लेखेको छु the grammatical form of a verb that indicates the speaker's intention हो, यसको भिडियो म बनाउँदैछु। तपाईहरूलाई धेरै विद्यार्थीहरूलाई what is mood, यो त नयाँ कुरो आयो भन्ने लाग्छ होला, तर this is not new, this is very simple idea। यो तपाईँहरू सबैले जानेकै र हामीलाई थाहा भएकै कुरा हो। मात्रै टेक्निकल वर्ड यहाँ मुड भन्दाखेरि हामीलाई चाहिँ के हो भन्ने लागेको हो। र हामी व्यक्तिको कुरा गर्दा सामान्य बोलचालको भाषामा पनि आज तेरो मुड बिग्रिया छ भन्छ, आज मेरो मुड खराब छ भन्छ। त्यही मुड चाहिँ यो होइन। यो चाहिँ कस्तो हो भने भर्बले, एउटा सेन्टेन्समा युज भएको भर्बले त्यो सेन्टेन्सको कुन टाइप हो भन्नेलाई डिसाइड गर्छ र स्पिकरले के भन्दैछ बोल्ने मान्छेले भन्ने मिनिङ पनि त्यसैले डिसाइड गर्छ। त्यसैले यहाँ लेखेको छु, mood is the way a verb shows what kind of sentence it is। कस्तो प्रकारको सेन्टेन्स हो भन्ने यसले देखाउँछ। Whether it is telling something अथवा स्टेटिङ फ्याक्ट, कुनै स्टेटमेन्ट हो कि केही कुरा उनले स्टेट गर्दैछ कि भन्दैछ कि, गिभिङ एन अर्डर, कसैलाई अर्डर दिइरहेछ कि, टकिङ अबाउट अ विस अथवा विसिङ गरिरहेको छ कि, अथवा एक्सप्रेसिङ पोसिबिलिटी, त्यो के हो भन्ने कुरा चाहिँ भर्बले डिसाइड गर्छ। त्यसैलाई यहाँ मुड भनिएको छ। There are three moods in English। कसैले three types of moods, three kinds of moods पनि भन्छन्, तर normally three kinds of moods होइन, यहाँ चाहिँ थ्री मुड्स भनिन्छ। थ्री मुड्स इन इङ्ग्लिस, यसमा indicative mood, imperative mood and subjunctive mood। Normally प्राय विद्यार्थीहरूलाई types of traditional classification of sentences थाहा छ, फाइभ टाइप्स अफ सेन्टेन्सेस थाहा छ। त्यो सेन्टेन्सकै पेरिफेरीमा रहेर त्यो सेन्टेन्स टाइप्स राम्ररी बुझेको विद्यार्थीहरूले यो मुड सजिलै बुझ्छन्। जस्तो this mood indicative, this means here indicative mood is used in the following situations भनेर यहाँ चारवटा सिचुएसन्सहरूलाई मैले लेखेको छु। To state a fact, factual कुराहरू एक्सप्रेस गर्नु पर्यो भने, जस्तो the sun rises in the east, यो फ्याक्ट हो। Water boils at 100 degree Celsius, त्यो अर्को फ्याक्ट हो। यसरी फ्याक्चुअल कुराहरू एक्सप्रेस गर्नलाई पनि हामीले इन्डिकेटिभ मुडको युज गर्छौँ र नर्मल्ली हामी एसर्टिभ सेन्टेन्स के भन्ने सेन्टेन्सको टाइपमा पनि हामीले पढेका छौँ। टु आस्क क्वेसन्स, अब सेन्टेन्स टाइपमा चाहिँ आस्किङ क्वेसन्स भनेको इन्टरोगेटिभ सेन्टेन्समा हुन्छ। यहाँ चाहिँ इन्डिकेटिभ मुडभित्रै यो आस्किङ क्वेसन्स पनि पर्छ। जस्तो यहाँ इक्जाम्पल छ, is the product available in the market, is she fine, why are you studying English। हो, यसरी कुनै कुराहरू सोध्नु पर्यो भने, आस्किङ इन्क्वायरी गर्नु पर्यो भने पनि इन्डिकेटिभ मुडभित्रै पर्छ त्यो टाइप पनि। टु एक्सप्रेस अ सपोजिसन, सपोजिसनलाई शर्तात्मक वाक्य if sentence भन्छौँ हामी। नर्मल्ली if सेन्टेन्सको पनि टाइप वान, जुन चाहिँ रियल एन्ड पोसिबल कन्डिसन है, real and possible condition। If it rains the match will be cancel। अब पानी पर्न लागिरहेको छ, मौसम त्यस्तो छ भने पानी पर्यो भने म्याच आज क्यान्सल हुन्छ, यो पानी पर्यो भने क्यान्सल हुन्छ। यो चाहिँ रियल र पोसिबल कन्डिसन भयो। यसलाई पनि हामीले इन्डिकेटिभ मुडभित्र राखेर स्टडी गर्छौँ अथवा इन्डिकेटिभ मुडभित्र पर्छ। र इन्डिकेटिभ मुडभित्र पर्ने अर्को चाहिँ के हो त भन्दा टु एक्सप्रेस ओपिनियन। ओपिनियन भनेको आफ्नो राय व्यक्त गर्ने कुराहरू भयो। जस्तो I think English is an interesting subject, यो हाम्रो ओपिनियनमा इङ्ग्लिस चाहिँ इन्ट्रेस्टिङ सब्जेक्ट भन्ने लाग्छ मलाई। That is your opinion। किन अरूलाई त आफ्नो ओपिनियनमा अरू चाहिँ राजी नहुन सक्छ नि, अरूलाई अरू सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न सक्छ। So this is your opinion। If you are expressing your opinion, त्यो भने इन्डिकेटिभ मुडभित्र पर्छ। र एउटा यहाँ मैले नोट भनेर लेखेको छु, exclamatory sentences usually fall under the indicative mood। Exclamatory sentence टाइपहरू हुन्छ, एक्सक्लामेसन, सरप्राइज, त्यहाँ चाहिँ प्लेजरको कुराहरू आउँछ र एक्सप्रेस गर्दाखेरि हामीले यसरी यो एक्सक्लामेसन मार्क युज भएको सेन्टेन्सहरू पनि नर्मली चाहिँ इन्डिकेटिभ मुडभित्रै पर्छ, किनभने त्यसले पनि त्यो पनि एउटा स्टेटमेन्ट हो, इन्डिकेट समथिङ, कुनै कुरालाई इन्डिकेट गरिरहेको हुन्छ र स्ट्रङ इमोसनहरू चाहिँ एक्सक्लामेटरी सेन्टेन्सले एक्सप्रेस गर्छ, त्यसैले पनि इन्डिकेटिभ मुडभित्र पर्छ भने। र second type imperative mood। Imperative mood भन्ने चाहिँ हामीले नर्मल्ली इम्परेटिभ सेन्टेन्सेसहरू सम्झे हुन्छ। इम्परेटिभ सेन्टेन्सले भित्र कमान्ड, अर्डर, एडभाइस, रिक्वेस्ट, रिकमेन्डेसन्सहरू पर्छ। तिनै कुराहरू यो इम्परेटिभ मुडमा पर्छ। This mood is used in the present tense. यहाँ टेन्स पनि ख्याल गर्नु पर्यो हामीले, present tense and in the second person. Second पर्सनको कुरा ख्याल गर्नु पर्यो। To give orders, advice, make request, recommendations, etcetera. To give order एउटा इक्जाम्पल दिएको छ यहाँ, go out, sit down, stand up, stand at ease. Stand at ease हामी लाइनमा भन्छौँ, stand at ease, send this parcel today. यो सबै चाहिँ भी वानबाट स्टार्ट भएको छ, इन्फिनिटिभबाट। अब पपुलरली स्टुडेन्टहरूले भी वान भन्ने गरेका छन्, वास्तवमा त्यो भी वान होइन, इन्फिनिटिभ हो। इन्फिनिटिभ फर्मबाट स्टार्ट हुन्छ इम्परेटिभ सेन्टेन्सेसहरू। To advise, do not tell a lie, work hard if you want to rise in life. यो टाइपहरू जे जे भए पनि यसमा कमन थिङ के छ त भन्दा every sentence has started with infinitive form, V1 form है। To make request, give me some money please, kindly close the door. यसरी रिक्वेस्टिङ पनि इम्परेटिभ मुडभित्र पर्यो। र to entreat, help me, help, help, help me, help, help, यो सबै चाहिँ इम्परेटिभ मुडभित्र पर्यो। र थर्ड वान अथवा लास्ट वान चाहिँ सब्जङ्क्टिभ मुड हो। र कतिले चाहिँ अब एक्सक्लामेटरी मुड, इन्टरोगेटिभ मुड भनेर छुट्टा छुट्टै पनि पारेको छ। त्यो एक्सक्लामेटरी मुड र इन्टरोगेटिभ मुड चाहिँ यो इन्डिकेटिभ मुडभित्र आउँछ है, यहीभित्र चाहिँ इन्क्लुड हुन्छ। सब्जङ्क्टिभ मुड भनेपछि अलिकति हाइपोथेसिस, विस र नो फ्याक्ट्स चाहिँ, नो फ्याक्ट्स भनेको छौँ। यो एक्ज्याक्टली फ्यान्टासी त होइन, तर इमेजिनेरी सिचुएसन, अनरियल सिचुएसन भनेर सब्जङ्क्टिभ मुडलाई चाहिँ बुझ्नुपर्छ। The subjunctive mood is used to express wishes, desires, possibilities, doubts or unreal or imaginary situation. र ब्राकेटमा मैले सजिलोको लागि सबैलाई बुझ्न सजिलो होस् भनेर नो फ्याक्ट्स भनेर लेखेको छु। Wishes, I wish I were taller, God bless you, यिनीहरू चाहिँ विसमा पर्यो। नर्मली विस भनेपछि अब ब्लेसिङ्सको कुराहरू पनि आउँछ। र I wish I were taller भनेको चाहिँ हाम्रो यो एउटा हाइपोथेसिस र अनरियल कुरा हो, जुन चाहिँ इमेजरी पनि यस्तो के अरे इमेजिनरी पनि यस्तो इमेजिनरी हो जुन इम्पोसिबल, जुन कुरा पुरा गर्न सकिन्छ चाहने बित्तिकै त्यो त्यसलाई नर्मल्ली टेक्निकल्ली हामी विसको रूपमा लिँदैनौँ। र अनरियल र इमेजिनरी कन्डिसन्स भनेर चाहिँ कन्डिसनल सेन्टेन्स टाइप 2 हामीले सम्झ्यौँ भने सब्जङ्क्टिभ मुडको यो अर्को टाइपभित्र पर्छ। If I were rich I would help the poor. यदि म धनी थिएँ भने गरिबहरूलाई धेरै सहयोग गर्थेँ, तर म धनी छैन र अहिले मैले सहयोग गर्ने अवस्था पनि छैन। So this is imaginary condition. अर्को सजेसन्स, डिमान्ड्स ओर रिक्वायरमेन्ट्स भनेको छ। फर्मल युज, फर्मली यो कतिपयलाई हेर्दाखेरि बिगिनर्सहरूले हेर्दाखेरि यो that clause चाहिँ अनग्रामेटिकल जस्तो देखिन्छ, तर यो अनग्रामेटिकल होइन, एकदमै करेक्ट सेन्टेन्स र फर्मल युज, यो फर्मल डकुमेन्टहरूमा युज हुने हो। The teacher suggested that he study harder. हामी नर्मल सेन्टेन्समा he भनेको थर्ड पर्सन सिङ्गुलर भएको हुनाले थर्ड पर्सन सिङ्गुलर भए पनि यहाँ स्टडिज युज गर्छौँ, तर सब्जङ्क्टिभ मोडमा यसरी सजेस्टेड भएर that क्लजसँग जोडिएर आएपछि यो चाहिँ base form of the verb भनेर लेखेको छु मैले, जसलाई धेरै विद्यार्थीहरूले V1 भन्छन् र हामी इन्फिनिटिभ फर्म भन्छौँ र यो base form of the verb रहन्छ, यसलाई पनि सब्जेक्टिभ मोडभित्र पर्छ। The principal demanded that the students be on the time. The students be on time. र यहाँ मैले स्ट्रक्चर लेखिदिएको छु। भर्ब डिमान्डेड भयो अनि base form of verb be भयो र यसरी चाहिँ अब यो सब्जङ्क्टिभ मोडमा फर्मल युजमा, फर्मल डकुमेन्टहरूमा युज हुने सेन्टेन्सेसहरू चाहिँ यसरी सब्जङ्क्टिभ मोडमा आउँछ। र सब्जङ्क्टिभ मोडको एउटा इक्जाम्पल हो। हामीले यहाँ भर्ब ख्याल गर्नु पऱ्यो, सजेस्ट छ, डिमान्ड छ, रिक्वायरमेन्ट छ। It is essential that she submit the assignment today. She submits छैन, she submit the assignment today. Normal grammatical फर्ममा सब्जेक्ट सिङ्गुलर भयो भने, थर्ड पर्सन भयो भने यहाँ चाहिँ हामी V5 भन्छौँ, सबमिट्स भनेर लेख्छौँ। तर यो सब्जङ्क्टिभ मोडमा र फर्मल युज हुँदा र यो स्ट्रक्चरमा आयो भने चाहिँ यहाँ इन्फिनिटिभ फर्म V1 नै हुन्छ। र सजिलोको लागि मैले स्ट्रक्चर लेखिदिएको छु। Expression of necessity, if it is essential that plus base form submit, यसलाई चाहिँ सब्जङ्क्टिभ मुड भनिन्छ। र expressions of hope or prayer, यो नर्मल्ली हामीले सेन्टेन्स टाइपमा अप्टेटिभ सेन्टेन्स भनेर हामीले पढेका छौँ। हो, त्यो टाइपभित्र पर्न आउँछ expressions of hope or prayer, long live our nation, democracy, होइन, हामीले चाहिँ प्रजातन्त्र जिन्दाबाद भन्छौँ, डेमोक्रेसी लङ लिभ अथवा लङ लिभ डेमोक्रेसी भन्छौँ। हो, यस्ता हाम्रो होप प्रेयर चाहिँ यसमा आउँछ। र may you succeed in life, may you succeed in life, तपाईँलाई जीवनमा सफलता मिलोस्, यो प्रकारको होप प्रेयरहरू पनि सब्जङ्क्टिभ मुडभित्र पर्छ भनेर यसरी थ्री टाइप्स अफ मुड भन्दा पनि थ्री मुड्स इन इङ्ग्लिस भनेर हामी पढ्छौँ। र यो
Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.